नमस्ते। सोचौँ त, एउटा यस्तो हाइड्रोपावर कम्पनी जसको बिजुली उत्पादन गर्ने मुख्य प्लान्ट नै बाढीले गर्दा बन्द छ, तर अचम्मको कुरा, त्यसको नाफा भने बढिरहेको छ। यो कसरी सम्भव भयो? आज हामी सानिमा माई हाइड्रोपावरको यही अनौठो वित्तीय कथाको गहिराईमा पुग्नेछौँ र यो पनि हेर्नेछौँ कि यसको भविष्य साँच्चै केमा टिकेको छ।
आजको हाम्रो विश्लेषणमा हामी के के हेर्छौँ त? सुरुमा हामी सानिमा माईका दुई मुख्य आम्दानीका स्रोत अर्थात् यसका दुई इन्जिनहरूलाई चिन्नेछौँ। त्यसपछि कम्पनीले एकैपटक सामना गरिरहेको सङ्कटको आधीलाई निहाल्नेछौँ र सबैभन्दा रोचक खण्डमा आम्दानी घट्दा पनि नाफा बढ्नुको पछाडिको रहस्य खोल्नेछौँ, जसले हामीलाई कम्पनीको नयाँ रणनीतितर्फ डोर्याउनेछ।
ल सुरु गरौँ। कुनै पनि कम्पनीलाई बुझ्नुभन्दा पहिले त्यसले पैसा चाहिँ कसरी कमाउँछ भनेर जान्नु एकदमै जरुरी हुन्छ, होइन र? सानिमा माईको हकमा यसका दुईवटा प्रमुख जलविद्युत आयोजनाहरू नै यसका मुख्य इन्जिन हुन्।
कम्पनीसँग दुईवटा पावर प्लान्ट छन्, एउटा 22 मेगावाटको माई हाइड्रोपावर र अर्को 7 मेगावाटको माई क्यास्केड। तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने यी दुईवटा एकअर्कामा जोडिएका छन्। यो सानो क्यास्केड आयोजना चल्नका लागि ठूलो आयोजनाबाट निस्किएको पानी चाहिन्छ। मतलब यदि मुख्य आयोजना कुनै कारणले रोकियो भने दोस्रो आयोजनाको बिजुली पनि आफै बन्द हुन्छ। यो निर्भरता नै कम्पनीको एउटा मुख्य जोखिम हो।
अब कुरा गरौँ कम्पनीले हाल सामना गरिरहेको त्यो ठूलो आँधीको, जहाँ कम्पनीको मुख्य व्यवसाय अर्थात् बिजुली उत्पादन नै गम्भीर सङ्कटमा परेको छ।
एकछिनलाई सोचौँ त, जलविद्युत कम्पनीको काम के हो? बिजुली बनाउने, होइन? तर यदि त्यही कम्पनीले बिजुली नै बनाउन सकेन भने के होला? यो कुनै काल्पनिक प्रश्न होइन, यो सानिमा माईले अहिले भोगिरहेको वास्तविक सङ्कट हो। सानिमा माई अहिले एउटा होइन, दुईटा होइन, एकैचोटि तीन तीनवटा समस्याको भुमरेमा फसेको छ।
पहिलो, त्यो विनाशकारी बाढी जसले लगातार 2 वर्षदेखि प्लान्टमा क्षति पुर्याएर उत्पादन ठप्प पारेको छ। दोस्रो, सरकारले दिएको 10 वर्षे कर छुट सकिएपछि अब नाफामा 12.5% करको भारी थपिएको छ। र तेस्रो, कहिलेकाहीँ उत्पादन भएको बिजुली पनि प्राधिकरणले नकिन्दा आम्दानी गुम्ने गरेको छ। कर छुट सकिँदाको असर कति भयानक छ, यो आँकडा हेर्दा प्रष्ट हुन्छ। आयकर खर्चमा 6827%को वृद्धि। यो कुनै प्रिन्टिङ मिस्टेक होइन। सोझो भाषामा भन्दा पहिले 100 रुपियाँ कर तिर्ने ठाउँमा अब 6800 भन्दा बढी तिर्नुपर्ने भयो। सोच्नुहोस् त, नाफामा कत्रो दबाब पर्यो होला। यति धेरै आपद विपदका बीच जब कम्पनीले आफ्नो पहिलो त्रैमासिक रिपोर्ट सार्वजनिक गर्यो नि, त्यसले त सबैलाई छक्कै पारिदियो। रिपोर्टमा एउटा यस्तो अनौठो विरोधाभास थियो जसको जवाफ खोज्न हामी यहाँ छौँ।
रिपोर्टको सबैभन्दा अनौठो कुरा यही हो। एकातिर बिजुली बेचेर हुने आम्दानी स्वाट्टै घट्यो, झन्डै 16%ले। तर अर्कोतिर खुद नाफा भने उल्टै बढेको छ, 11.5%ले। अब भन्नुहोस्, यो कसरी सम्भव छ? आम्दानी घट्दा नाफा बढ्नु त सामान्यतया असम्भव जस्तै हो।
हो, सबैको मनमा उठेको प्रश्न यही हो। आम्दानी घट्दा नाफा बढ्ने यो जादु भयो कसरी? यसको पछाडि दुईवटा मुख्य कारणहरू छन्।
यो जादुको पछाडि दुईवटा मुख्य कारण छन्। पहिलो, कम्पनीले तिर्ने ब्याज खर्चमा ठूलो कमी आयो र दोस्रो, यसले लगानी गरेका अरू कम्पनीहरूबाट राम्रो नाफा कमायो। ल, अब यिनै दुईटालाई अलिक गहिरिएर हेरौँ।
पहिलो कारण त सिधा छ। ब्याङ्कको ब्याज दर घटेकाले कम्पनीले ऋणमा तिर्नुपर्ने ब्याज खर्च 56% भन्दा धेरैले घट्यो। यसले कम्पनीको नाफालाई ठूलो राहत दियो।
तर खास हिरो त दोस्रो कारण हो। कम्पनीले अन्य जलविद्युत कम्पनीहरूमा गरेको लगानीबाट मात्रै 4 करोड 12 लाख रुपियाँ नाफा कमायो। अब याद गरौँ त, बिजुली बेच्न नपाएर कति घाटा भएको थियो? लगभग 4 करोड 10 लाख। देख्नुभयो, लगानीबाट आएको नाफाले बिजुली उत्पादन बन्द हुँदाको घाटालाई लगभग पुरै ढाकिदियो। यो साँच्चै अचम्मको कुरा हो।
यो घटनाले के देखाउँछ भने सानिमा माई अब खालि बिजुली बनाउने कम्पनी मात्र रहेन। यसले आफ्नो परिचय नै बदल्दैछ, एउटा शक्तिशाली लगानीकर्ताको रूपमा, जसको दोस्रो इन्जिन अब चल्न थालेको छ।
यो परिवर्तन कत्रो हो भनेर बुझ्न यो अङ्क हेरौँ, 1 अर्ब 84 करोड रुपियाँ। यति ठूलो रकम कम्पनीले अरू हाइड्रोपावर कम्पनीहरूमा लगानी गरेको छ। यही लगानी नै अब कम्पनीको दोस्रो र सायद भविष्यको सबैभन्दा बलियो इन्जिन बन्दैछ।
राम्रो कुरा के छ भने कम्पनीले आफ्नो लगानीलाई एउटै टोकरीमा राखेको छैन। सानिमा जुम, तमोर, श्वेतगङ्गा, मैलुङ खोला विभिन्न प्रोजेक्टमा लगानी छरेको छ।
यही रणनीतिले गर्दा त हो नि आफ्नो एउटा प्लान्ट बन्द हुँदा पनि कम्पनीलाई खासै ठूलो असर नपरेको।
अब यो लगानीबाट नाफा कसरी हिसाब हुन्छ भन्ने कुरा अलि प्राविधिक छ, तर छोटकरीमा बुझौँ। श्वेतगंगा जस्ता कम्पनीहरूले नाफा कमाउँदा त्यसको केही हिस्सा सिधै सानिमा माईको नाफा नोक्सान खातामा देखिन्छ। तर तमोर जस्ता कम्पनीको सेयरको भाउ बढ्दा त्यो नाफा चाहिँ सिधै नाफामा नदेखी कम्पनीको जगेडा कोषमा गएर बस्छ। जे भए पनि दुवै तरिकाले कम्पनीको सम्पत्ति बढ्ने नै हो।
ल, यति सबै विश्लेषणपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। यी सबै कुराले एक साधारण लगानीकर्ताको लागि के अर्थ राख्छ त? कम्पनीको सेयर किन्नु ठिक हो वा होइन?
लाभांशको इतिहास हेर्दा एउटा कुरा प्रष्ट देखिन्छ, पछिल्ला 2 वर्षमा लाभांश ह्वाट्टै घटेको छ। पहिले 5% भन्दा बढी दिने कम्पनीले अहिले 1% पनि दिएको छैन। यसको मतलब के हो भने कम्पनीले कमाएको पैसा सेयरधनीलाई बाँड्नुभन्दा पनि बिग्रेको प्लान्ट मर्मत गर्न र नयाँ ठाउँमा लगानी गर्न प्रयोग गरिरहेको छ।
अब स्टकको मूल्याङ्कन हेरौँ। 30 भन्दा माथिको पीई अनुपातले के भन्छ भने बजार यसको भविष्यलाई लिएर निकै आशावादी छ। तर यो वार्षिक इपिएसको अङ्कमा चाहिँ अलि चनाखो हुनुपर्छ है, किनभने यो हिसाब गर्दा प्लान्टहरू चलिरहेको छ भन्ने मानिएको हुन सक्छ, तर वास्तविकता त हामीलाई थाहा छ, प्लान्ट बन्द छ।
त्यसैले निचोड के हो भने सानिमा माईको लगानीको मुख्य आधार अब यसको आफ्नै ड्याममा होइन, यसको लगानीको पोर्टफोलियोमा लेखिँदैछ। कम्पनी अब बिजुली उत्पादकभन्दा बढी एक लगानी कम्पनी बन्दैछ।
र यहीँनिर आउँछ लगानीकर्ताहरूले विचार गर्नुपर्ने अन्तिम तर सबैभन्दा गहन प्रश्न। एकातिर बाढीको जोखिममा परेको पुरानो इन्जिन छ, अर्कोतिर भर्खरै शक्ति देखाउन थालेको नयाँ लगानीको इन्जिन। के यो नयाँ इन्जिनले पुरानो इन्जिनको जोखिमलाई जितेर कम्पनीलाई सुरक्षित भविष्यतर्फ लैजान सक्ला त?
आजको यो विश्लेषणपछि अब अगाडि के गर्ने भन्नेबारे केही कुरा गरौँ।
आजको यो विस्तृत विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सेयर बजारका यस्तै रोचक र जानकारीमूलक विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि थप अपडेट र विश्लेषणका लागि हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि अवश्य इन्स्टल गर्नुहोला। धन्यवाद।